प्रधानमन्त्री ओलीलाई गिज्याइरहेको पूर्व-पश्चिम रेलमार्ग 10 वर्षमा 3.4% प्रगति, आयोजना सम्पन्न गर्न झण्डै 20 वर्ष लाग्ने। नमस्कार। नेपाल सरकारले भौतिक पूर्वाधार विकासमा फड्को मार्ने भन्दै सुरु गरेको बहुप्रतीक्षित राष्ट्रिय गौरवको आयोजना पूर्व-पश्चिम रेलमार्ग निर्माण कार्यको प्रगति लज्जास्पद रहेको छ। प्रधानमन्त्री केपी शर्मा ओली रहिरहँदा, अहिले सरकारमा रहिरहँदा सरकारको महत्वाकांक्षी परियोजना पूर्व-पश्चिम रेलमार्गको निर्माण प्रगति निकै सुस्त देखिएको छ। एक दशकभन्दा बढी समय बितिसक्दा पनि यो राष्ट्रिय गौरवको आयोजनाको भौतिक प्रगति जम्मा 3.4% मात्र भएको छ। मुआब्जा, विवाद र बजेट अभावका कारण कामले गति लिन नसकेको अधिकारीहरूले बताएका छन्। हालै राष्ट्रिय सभा अन्तर्गतको संघीयता सबलीकरण तथा राष्ट्रिय सरोकार समिति बैठकमा भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहालले बजेट अभावका कारण यो परियोजना निल्नु न ओकल्नु भएको बताएका थिए। करिब 4 अर्ब रुपियाँ खर्च गरेर पूर्व-पश्चिम रेल मार्गको विस्तृत परियोजना प्रतिवेदन तयार भइसकेको छ। तर झापाको काकडभित्तादेखि कञ्चनपुरको गड्डा चौकीसम्मको 925 किलोमिटर लामो रेलमार्गमा हालसम्म 3.4% मात्र काम सम्पन्न भएको छ, जुन लज्जास्पद होइन, धेरै ठुलो लज्जास्पद रहेको छ। यसै गतिमा काम भए रेलमार्ग निर्माण पुरा हुन दशकौं लाग्ने सक्ने अनुमान समेत गरिएको छ र दशकौं लाग्छ पनि। यसैबीच नेपालको एकमात्र सञ्चालनमा रहेको जनकपुर जयनगर रेल सेवा पनि घाटामा चलिरहेको छ। पछिल्लो 10 वर्षमा आयोजनाको भौतिक प्रगति जम्मा 3.5% मात्र बढ्नु भनेको कतिको लज्जास्पद र कुन तरिकाको सरकारको कमजोरीले गर्दा हो, त्यो हामी सबैले देख्न सकिरहेका छौँ। आर्थिक वर्ष 2066-67मा सुरु भएको यो आयोजनाको निर्माण कार्य भने आर्थिक वर्ष 2070-71देखि सुरु भएको रेल विभाग प्रवक्ताले जनाउनु भयो। उनका अनुसार पूर्वमा झापाको काकडभित्तादेखि पश्चिममा कञ्चनपुरको गड्डा चौकीसम्मको रेलमार्गमा अहिलेसम्म जम्मा 3.4% मात्र काम सम्पन्न भएको छ, जुन नगन्य हिसाबको प्रगति रहेको छ। रेलमार्गको लम्बाइ जम्मा 955 किलोमिटर भए पनि स्टेसन तथा अन्य संरचनाको पनि निर्माण यसको लम्बाइ 1004 किलोमिटर छ। रेलवे ट्र्याक आवश्यक पर्ने जग्गाको मुआब्जा र निर्माण कार्यमा मात्रै 15 खर्ब रुपियाँ लाग्ने संशोधित अनुमान रहेको छ। आयोजनाका अनुसार गत आर्थिक वर्ष 30 अर्ब 44 करोड 37 लाख रुपियाँ 2.41% खर्च भएको 24 जिल्ला छुने पूर्व पश्चिम रेलमार्गको आयोजनामा 334वटा पुल र 10वटा सुरुङ निर्माण गर्नुपर्नेछ। आयोजनाका अनुसार बर्दिवास निजगढ चोचा खण्ड 70 किलोमिटर लामो रहेकोमा 68 किलोमिटरमा प्रथम चरणको काम अन्तिम चरणमा पुगेको छ भने उक्त खण्डमा ट्र्याक बेड र पुल निर्माण सम्पन्न भएको छ। त्यसबाहेक अरू काम सुरु हुन सकेको छैन। बजेटको सुनिश्चितता नहुँदा काममा ढिलाइ भएको आयोजनाले जनाएको छ। अहिले काम सुरु गर्न रकम भए पनि अर्को वर्ष निरन्तरता दिन भने बजेट सुनिश्चित हुनु। यही गतिमा काम भइरहेमा उक्त रेलमार्ग पुरा हुन वर्षौं लाग्ने देखिन्छ। रेलमार्गको लागत बढिरहँदा र बजेट विनियोजन न्यून हुँदा आयोजना नै सङ्कटमा पर्न सक्ने सम्भावना पनि छ। यो आयोजनाले हालसम्म सबै प्रभावितलाई मुआब्जा नै दिन सकेको छैन। 24 अर्बभन्दा बढी रकम मुआब्जामै खर्च हुने समेत देखिन्छ। सरकारले 2068 साल असार 1 गतेको मन्त्री परिषद बैठकबाट नेपालमा रेलमार्ग निर्माण सञ्चालनका लागि भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय मातहतमा रहने गरी रेल विभाग स्थापना गर्ने निर्णय गरेको थियो। तर रेल विभाग स्थापना हुनु पूर्व नै सरकारले आर्थिक वर्ष 66-67 सालमा पूर्व पश्चिम रेल परियोजनाको सुरुवात गरेको थियो। सो परियोजनाको डिपिआर निर्माणको काम धेरै कम्पनीले खण्ड खण्डमा विभाजन गरेर सम्पन्न गरिसकेका छन्। तत्कालीन प्रधानमन्त्री माधव कुमार नेपालको कार्यकालमा सुरु भएको सो रेलमार्ग निर्माणको लागि प्रति किलोमिटर 1 अर्ब रुपियाँ खर्च हुने अनुमान गरिएको छ। सरकारले आगामी आर्थिक वर्ष 2082-83मा सरकारले ढुवानीमा लागत घटाउन रेल तथा जल यातायात परियोजना पूर्वाधार विकास गर्ने नीति लिएको छ। प्रधानमन्त्री केपी शर्मा ओली अहिले सरकारमा रहे पनि उहाँले भन्ने कुरा चुनावमा भन्ने पूर्व पश्चिम रेलमार्गको अहिलेसम्म प्रगति नहुनु र शून्य गतिमा प्रगति हुनु भनेको नेपाल सरकार तथा आम नेपालीहरूको लज्जास्पदको विषय रहेको छ।